र सबैलाई स्वागत छ है हाम्रो नेपाली लाइफ इन युरोप च्यानलमा। मैले चाहिँ आज बिहानै काममा जाँदैछु, अझ जिममा गइनँ, त्यही भएर म 8 बजीतिर काममा जाँदैछु। मलाई काममा पुग्न आधी घन्टा लाग्छ है, रुगा पनि लागिरहेको छ, छोडेको छैन। आज हाम्रो नेपाल लाइफ युरोप च्यानलमा चाहिँ विशेष मैले किन भ्लग सुरु गरेँ भने मेरो श्रीमतीको चाहिँ बर्थडे परेको छ, त्यही भएर मेरो श्रीमतीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। सधैँ खुसी हुनु, दीर्घायु हुनु, सफल हुनु, सबल हुनु, निडर हुनु, हिम्मत नहार्नु भन्न चाहन्छु यही भिडियोबाट। र उसको बर्थडेको दिन परेको हुनाले गर्दाखेरि रेस्टुरेन्टले छुट्टी पनि दियो है। यस्तो रेस्टुरेन्ट हुन्छ कि कसै है छोड्नु मनै नलाग्ने कि। मेरो बुढीले काममा जाँदैन पनि थियो होला, बच्चा सानो छ, टेक केयर गर्नु गाह्रो हुन्छ। तर रेस्टुरेन्ट यस्तो राम्रो छ, साउ यति राम्रो छ, तपाईँको त्यो काम गर्नु सकेको छैन वर्करहरूले भने गएर थालबर्को धोइदिने, माछा काट्नु छ भने माछा काटिदिने, भात पकाउनु छ भने भात पकाइदिने है। यति राम्रो साउहरू छ, दुईजना साउहरू काम भनेको ठ्याक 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 हेल्प गरिदिन्छ। हाम्रो साउहरू भनेको आउने बेला बेला आउने, गडाङ गुडुङ थर्काउने हिँड्ने है, त्यस्तो गर्छ। तर म चाहिँ थर्काए पनि डर चाहिँ लाग्दैन, म पनि जवाफ दिइ नै हाल्छु त्यस्तो। अनि बर्थडे परेको छ, बर्थडेमा हिजै साउले नि केक लिएर सेलिब्रेसन गरिदिएर है, त तेरो भोलि छुट्टी भनेर यति मजाले दिने। र कामहरू ज्यादा आइदिइहाल्यो भने वर्करहरूलाई खुसी राख्नुको लागि उनीहरूले त्यो त के खान्छस्, कबाब खाने कि केएफसी खाने कि बिरयानी खाने कि चुज गर भनेर चुज गर्छ। केएफसी खान्छु भनेर केएफसी ल्याइदिने, बिरयानी खान्छु भन्दा बिरयानी, मोमो खान्छु भन्दा मोमो है। यस्तो दिल खुसी पार्छ कि साउले। सेलरी पनि राम्रै छ, छुट्टी पनि 2 दिन, मेरोभन्दा बेसी सेलरी मिसेसको छ कि। यति राम्रो रेस्टुरेन्ट छ, सानो रेस्टुरेन्ट, अर्को पनि ब्रान्च खोल्दैछ है। त्यही भएर साहुहरूले राम्रो गऱ्यो भने वर्करहरूलाई पनि काम गर्नु मजा हुन्छ, आनन्द हुन्छ, खुसी हुन्छ, काममा जाउँ जाउँ हुन्छ। कुनै रेस्टुरेन्ट यस्तो हुन्छ या कुनै म्यानेजर त्यस्तो हुन्छ, म्यानेजरको मुखै हेर्नु मन पर्दैन कि, यस्तो भेडा हुन्छ, यस्तो भेडा हुन्छ, गडाङ गडाङ रिसिने कराउने हुन्छ। कसै म्यानेजर भनेको फेरि घिउ नरम है, नबिजाउने टाइपको हुन्छ। त्यही भएर आज म काममा जाँदैछु, जिममा पनि आज म गइनँ, रेस्ट गरेँ, किनकि बिहान 6 बजेर उठेर 12-1 बजे सुतेर 6 बजे उठेर हिँड्नुको लागि धेरै गाह्रो नै पर्छ, तर शरीरलाई कहिले रेस्ट पनि चाहिन्छ। अब म कामबाट आएर बुढीलाई एउटा त्यहाँ गेसको ब्याग मन परेको छ, त्यो ब्याग चाहिँ म किनेर सरप्राइज गिफ्ट दिन्छु र एउटा सानो केक छ, केक पनि लगेर काटिदिन्छु। र टोरेस भित्रबाट मेरो एकदमै मिल्ने साथी र उसको श्रीमती छोरा आज भेट्न आउँछु भन्दै थियो, ठ्याक्कै बर्थडे परेछ, टाइमिङ हाम्रो एकदम गाह्रो छ, टाइट छ भनेको थिएँ। ठ्याक्कै बर्थडे परेको हुनाले गर्दाखेरि मलाई पनि थाहा त थियो, डिसेम्बरको 14 तारिक मेरो बुढीको बर्थडे भनेर, तर व्यस्तताले गर्दाखेरि आजै भुलेछु। र बिहानै उठेर चाहिँ ह्याप्पी बर्थडे भनेर मैले ग्रिटिङ्स गरिदिएँ, त्यही नै ठुलो कुरा है। त्यस्तो सेलिब्रेसन त गर्दैन, त्यही पनि छोरी मान्छे हो, आमा हो, अहिले सानो बच्चा छ, बाहिर डुल्नु पाउँदैन, खानु पाउँदैन, हिँड्नु पाउँदैन, फ्रेस हुन्छ, उसलाई मोटिभेसन मिलोस् भनेर एउटा खुसी। यति बेला छोरी मान्छेहरू डिप्रेसनमा जाने सम्भावना पनि हुन्छ, खाने खुवाउने, बच्चालाई दुध खुवाउने, बच्चाले दुःख दिन्छ, टेन्सन दिन्छ। त्यही भएर हामी छोरा मान्छेलाई बुझ्नुपर्छ है साथी हो, माया दिने, खुसी दिने, कराउनु हुँदैन ज्यादा, कतै कतै घुमाउने कोसिस गर्ने, के के खुसी पार्ने चिजहरू दिने है। ल अब भरे भेटौँला है त।
तपाईँले यो मेट्रोमा पन्च गर्दाखेरि जस्तै यो तपाईँको मेट्रो कार्ड पनि पर्समै छ र ब्याङ्कको कार्ड पनि तपाईँको पर्समै छ भने सँगै पन्च गर्नु भने तपाईँको ब्याङ्कको कार्डको पैसा खाइदिन्छ। त्यही भएर तपाईँले जहिले पनि निकालेर यसरी सेपरेट गर्नु होला है। पन्च ट्याक्क खोलिन्छ, धेरैको पैसा खाइदिइरहेछ क्या त्यसरी पन्च गर्ने, कसरी पैसा हरायो भन्दा यसो उमा मोबाइलको एप्समा गएर हेर्दाखेरि पैसा काटेर खाएको हुन्छ। त्यही भएर जोगाउनु होला धेरैलाई है, सजेसन।
ल कामबाट फेरि घरमा चाहिँ फेरि मेरा गेस्टहरू आएर मलाई पर्खिरहनु भएको छ। म नगई खाना नखाने भन्छन्। गेस्ट भन्दा पनि अब सँगै पढ्ने साथीहरू, काठमाडौँमा सँगै कलेज पढेको, धरानतिर सँगै पढेको साथीहरू आइरहनु भएको रहेछ। म तुफान जाँदैछु। यस्तै छ जिन्दगानी। अब उहाँ गएर गफसप गर्छौँ हामी एकछिन। ल यो चाहिँ सालदाना एरिया, क्रिसमस लाइट दामी बालेछ घरतिर यार, दामी। यो घरमा त सजाएको छ साँच्ची नै है।
अहिले कहाँ हौ त?
यो सालदाना कहीँ ल्यायो
छुट्टी भएको भए त घुम्दै जाउने।
अब यहाँबाट सिधै ओह्रालो लान्छ,
टाढै रहेछ नि त महिना यहाँ है।
टाढै छ नि।
मलाई लाग्यो
वाउ घर त दामी यार, सही सजाइदो रहेछ। होटल हो कि हो यो?
के गर्नु त?
ल दामी।
चेकिङमा आउनु पर्ने थियो।
ए ल
सामान हटा भनेको रहेछ।
हामी चाहिँ हाम्रो ग्रुप चाहिँ अलिक सामान्य खाना खाएर फेरि यो ग्रिन एन्ड चिल नेपाली रेस्टुरेन्टमा खानको लागि यसो बल्ल बल्ल टुरिस्ट भेटासबाट साथी आएछ, त्यही भएर यसो इन्जोय गर्नको लागि यो बस चाहिँ चाहिने हाम्रो नेपालको प्यासेन्जर बोक्ने जत्रै छ, कत्रो आएछ है।
टिपेर राखेँ। धेरै लिएर अगाडि नेपाली टिपेर सामान
8वटा सिट भएको मगाएको, जाँदैछौँ है त।
गरेको
म चाहिँ अगाडि बसिरहेको छु।
त राम्रो झन्डै मार्यो त्यो हटा भनेको रहेछ।
सालदाना एरिया चाहिँ दामी छ।
एकैचोटि दुईटा सामान देख्छ भनेर के झन्डै मार्यो नि।
लु नि त रेडी बस, पोज गरेर अलिअलि स्टार्ट।
अलिकता आउँछन्।
ए ऊ त्यहाँ सेकुवा आएछ, सेकुवा राख्नु न।
ए ल राखिदिनु, राखिदिनु, केही फरक पर्दैन, राखिदिनुहोस्।
यहाँ छ खानेकुरा, यहाँ छ, कसरी फेरि थोरै देख्छ होला।
ल हाम्रो पोर्क सेको पनि आइसक्यो, दुईजना फोटो खिच्ने भनेर पोज गर्दैछ।
बहिनी हामी बल्ल बल्ल भेट भएको कति वर्षमा,
स्टाइल गर। वाउ
वर्ष त भन्नु परेन। हाँसेको खुसी भएको माइला दाजु साह्रै बुढेसकालमा नि।
ठिक छ भूमि, दामी।
ल
ओके
ए दामी, यो खाएपछि झन् दामी हुन्छ।
दामी। सिरिप हान्दै तिमीलाई ल बत्तिस सेस ल सिरिपै।
म पनि चिरिप्पै हान्दैछु।
यता अन्त स्मिता हजुर
यता भन्दैछौ? आमा फुल चिरिप नि तिमी त, अलिअलि चिरिपहरू हेमा पनि चिरिप हान नि त नि।
हाम्रो पनि छ, हान्छौँ यहाँ यहाँ
ल चिरिप झिरिप पार्देऊ तिमीले चाहिँ। ल
ए
ल दामी छ नि होइन?
यम्मी
ल यता बोस फेरि यता फेरि दामी गर्दैछ फेरि।
ठुलो मान्छे झन् ए बहिनीले खिच्नु।
म काटेर एक ठाउँमा ल्याइदिन्छु कि।
हजुर। ए बहिनीले खिचिदिनुहुन्छ नि साँच्चै।
सानो मान्छेलाई
अब तिमी आयो भने त अब हुन्थ्यो, खासै मलाई त्यति
मोमो त दामी लाग्यो।
म फोन गरिहाल्छु तिमीलाई है त।
लियो सानो मान्छेलाई लियो।
पहिला यतिकै लाउँथेँ मैले पहिला पनि।
लाउँथ्यो यतिकै, हामी नाइटमा आइन थियो नि त।
कस्तो दामी रहेछ यार, हेर आमा, यो त न्यु इयर भएर पनि होला कि।
अँ पानी सही हान्दैछ। अझ माथि सिधा पनि जानुपर्ने क्या पानी। ए ल हामी चाहिँ चाहिने ग्रिन एन्ड चिलमा हल्का दिएर हामी चाहिँ नाइट भ्यू अल्मेदा पार्क, यतापट्टि लाइट छ, ए वाटरफल छ, यतापट्टि हामी ग्राउन्डतिर यसो डुल्दैछौँ हावा खाँदै। मेरो मित्र कबिर सर यता हाम्रो ग्रुपमा हुनुहुन्छ, बत्तिज, मेरो मिसेस हेमा चाहिँ दररोज सपिङ गरेर बोकेको छ क्रिसमसको। पारा हो नानीहरू पनि, नानी गोठाला त नि पारा।
Olá.
Olá olá, como estás?
Olá.
Tudo bem?
Sim, é muito bem. E tu?
Como se chama? Como se chama?
O quê?
Como se chama?
É o Bumi Hangrai.
Bumi Angrai, muito bom, muito bom. Ai, muito bem falar português.
Sim, eu falo pouco, pouco, pouco.
É, muito bem, muito bem, muito bem.
Ai, ai, ai.
Senhora, como é que é?
Como é que?
Como é que é?
चिसोमा बिचरा स्मीलाई
Como é que é? Não sabes como é que é isso?
Na, na, no sabes.
Como tu chamas?
Como se chama? Como se chama?
Olá.
Olá, olá. Como se chama?
Como tu chamas? Who are you?
Smita Rai.
Smita Rai.
Sim.
Opa.
E como tu chamas? Como tu chamas?
होइन, हामी पारा लिँदै हो हामी चाहिँ हल्का।
सुकु आइसक्यो बुढो, सुकुहरू आइसक्यो।
आउँदैछ अरे।
ल
ए खोइ फोन मेरो।
ल अब मेरो मित्रहरू चाहिँ उता फेरि टोरेस भेट्दासबाट आएको
ला छैन मसँग तँलाई दिएको।
ल ल है ल ल।
कि, टोरेस भेट्दासबाट आएको फेरि अब साथीसँग अब सर बोलमा जान्छ।
हामी यसो साथीले भेट्नु आएको यसो अब।
मलाई भेट्न आएको भनौँ न, यसो खानपिन गरे यताउता फेरि
तिर्ने उहाँ नै हो फेरि, मेरो बोस सधैँको लागि उहाँ नै हो।
होइन नि, जसले तिरे पनि एउटै हो।
अब हामी टुरिस्ट भित्र एक दिन जान्छौँ उहाँहरूकोतिर, त्यति बेला अब हामी रमाइलो गर्छौँ फेरि।
धेरै।
आजको हाम्रो रात्रि रोसियोतिर जानुपर्ने थियो खासै, हामी आज रमित हेर्नु लाइट अलिक त यता बेबीले गर्दा हिँडाउनु पर्ने हुन्छ, चिसो छ, त्यही भएर यतैतिर रमाइलो गर्दैछौँ। यसो अल्मेदा पार्क पनि एकदम बवाल छ कि यो डेमा चाहिँ फेरि यहाँ नेपालीले भरिन्छ ग्राउन्ड चाहिँ, त्यस्तो बेसी नेपालीहरू छ कि बच्चाहरू जन्माउने धेरै छन्। म लगायत धेरै हाम्रो मित्रहरूले बच्चा जन्माएको छ। दामी एरिया छ यो है त।
कता जाने हो आमा हामी?
हिँडौँ न जता पनि आउने।